यतिसम्म नालायक थियौँ कि घन्टीलाई सर्लाक सुर्लुक भोट जानुपर्ने स्थिति बन्यो। अब वामपन्थले यो भन्छ भन्दैन? भन्दैन। त्यो वामपन्थको दिन सकियो, आजका दिनदेखि सकियो। जसले यो कुरा स्वीकार गर्दैन दुनियाँको सामने उभिएर। मानिसहरू भन्छन् नयाँ पुस्ता वामपन्थ बुझ्दैन, बुझ्दैन। वामपन्थले के अरे नयाँ पुस्ताले वामपन्थ बुझ्दैन, यो अर्को भाष्य बन्दै गएको छ। यो जबरजस्ती बनाएको भाष्य हो। हिसाबले भन्दा अहिले वाम आन्दोलन अब के गर्ने भन्ने प्रश्न सङ्गठनका हिसाबले सम्भवतः उहाँका लागि बढी, सङ्गठनका हिसाबले भन्दैछु मैले, बढी सान्दर्भिक हुनेछ। कमरेड शङ्कर पोखरेल र बडा सतर्कतापूर्वक आफ्नो कुरा राख्नका लागि खप्पिस मेरा कमरेड नेपाली कम्युनिस्ट पार्टीका नेता शक्ति बस्नेत, कर्णजी, अरू नेता कमरेडहरू, आयोजक कमरेडहरू र उपस्थित सबै कमरेडहरू। अब शक्तिजीले बडा तौलेर राम्रो गरी प्रियम ब्रुयात भन्छन् हैन, राम्रो मिठो तरिकाले आफ्नो कुराहरू राख्नुभएको छ आफ्नो कुराहरू। फेरि स्वभाव अनुसार म आफ्नो कुरा आफ्नो तरिकाले फेरि हैन राख्ने प्रयत्न गर्नेछु। अब यो कहाँबाट सुरु गर्ने भन्ने प्रश्न यति जटिल प्रश्न भइदिन्छ जहिले पनि, अझ यस्तो बेलामा अझै धेरै जटिल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अस्ति केही दिन अगाडि म नेपाली एउटा छोरो भएर हेर्दाखेरि अस्ति केही दिन अगाडि मेरो बाले क्यान्सर लागेकी आमालाई आफैले बोकेर लगेर नदीमा फाल्यो र आफू पनि हिँड्यो। म नेपाली छोरो, म नेपाली छोरी भएर हेर्दा मेरो दाजु होला, मेरो बा होला, यो कुरा र यो वामपन्थीले के गर्ने भन्ने कुरा जोडिन्छ कि जोडिँदैन कहीँ? यदि त्यो विकृति थियो, समाजको विकृति थियो भने सकियो। त्यो चाहिँ एउटा हुन्छ नि समाजमा कहिलेकाहीँ विकृति, कहिलेकाहीँ लाखौँ मान्छेहरूमध्ये कसै कसैको पुच्छर अहिले पनि जन्मिन्छ, थोरै पुच्छर आउँछ भन्छन् कि पुच्छर जस्तो यता पलाउँछ भन्छन्। त्यस्तै समाजको केही पुच्छर पलाएको भनेदेखि त्यो सकियो, नदीले बगायो सकियो। तर त्यसको अर्थशास्त्र छ, अर्थतन्त्र छ, त्यसको सामाजिक सम्बन्ध छ, त्यसको समाजशास्त्र छ, त्यसको राजनीतिक सम्बन्ध छ, राज्यसँग त्यसको सम्बन्ध छ भने यो राजनीतिको कुरा हो, राज्यको कुरा हो। यस अर्थमा यो वामपन्थी आन्दोलनको कुरा हो। जतिखेर हामी वामपन्थीहरू अस्तिसम्म 2/3 रहेको करिब, अथवा वामपन्थीको मात्रै कुरा नगरौँ न, होइन, सबै वामपन्थी भन्ने नभन्ने लोकतन्त्रको आधुनिक राजनीतिको 75 वर्ष पछाडि एकजना मान्छेले त्यसरी सुसाइड गर्यो, आत्महत्या गर्यो, गरायो। यो कुरा हाम्रो समाजको विकृति होइन, एउटा ज्वलन्त प्रश्न हो भनेर हामीले आज हेर्नुपर्ने ठाउँमा छौँ। हामी के कहाँ छौँ भनेर हेर्दाखेरिको कुरा गरे मैले चाहिँ। त्यसबाहेक हामी हारेका छौँ। हार्न पनि यसरी हारेका छौँ कि हामीले कसरी हार्यौँ भनेर अझै राम्ररी पत्ता पनि पाएको छैनौँ। साँच्चीकै हामीलाई हामी त्यसलाई महसुस गर्नै चाहँदैनौँ। सकेसम्म यो कसैले प्रश्न नसोधिदिए हुन्थ्यो, यो बिर्सन पाए हुन्थ्यो भन्ने यो बाटोमा कसैले नसम्झाए हुन्थ्यो, अन्त कसैले नसम्झाए, कार्यक्रममा कसैले नसम्झाए, घरमा श्रीमतीले वा श्रीमानले नसम्झाइदिए हुन्थ्यो, वा छोराछोरीले तिम्रो पार्टी त हारेको हो नि बाउ भनेर छोराले छोरीले नसोधिएको भए हुन्थ्यो। त्यो मतलब त्यो तहको अनपेक्षित, मैले भन्न खोजेको लेफ्टहरूका लागि त्यो तहको अनपेक्षित यो पराजय हो। केले यसलाई विश्लेषण गर्छ, कसले यसलाई व्याख्या गर्छ? म बेला बेलामा त्यही सम्झिन्छु। गोपी गुरु यही हुनुहुन्छ, उहाँले पढाउनु भएको थियो हामीलाई पहिला स्कुलमा संस्कृत पढाउँदाखेरि, न निर्मित केन न दृष्टपूर्व न श्रूयते हेममय कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। कोही प्रश्नहरूको उत्तर हुँदैन, सबै प्रश्नहरूको उत्तर हुँदैन भने के किन त्यस्तो त्यो कहिले सुनेको पनि थिएन, देखेको पनि थिएन, जानेको पनि थिएन, तर सुनको मृग हुन्छ भनेर रघुनन्दन किन त्यसका पछाडि लागेका, रामचन्द्र भगवान त्यसका पछाडि किन लाग्या भन्दाखेरि शास्त्रसँग पनि कुनै उत्तर थिएन र उसले के भन्छ भने विनाशकाले विपरीत बुद्धि, व्याख्यै हुन नसक्ने त्यस्ता अवस्थाहरू हुँदो रहेछ। अब यता हाम्रो सन्दर्भमा मैले पटक पटक यो उल्लेख पनि गरिसकेको छु, कैयन साथीहरूले सुन्नु पनि भएको होला। हाम्रो एन्टोनियो ग्राम्सीले एउटा यस्तोमा एउटा यस्तो परिस्थितिलाई व्याख्या गर्ने कुनै सिद्धान्त छन् कि छैनन् जहाँबाट हामीले हेर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ घटनाहरूलाई भन्दा ग्राम्सीले के भने भन्दाखेरि त्यो बेला जतिखेर इटलीमा फासिस्ट मुसोलिनीहरूको एकदम चढाव, दमन, उत्पात सबै, त्यो पनि समाजवादका नाममा सर्वत्र दमन, अन्याय, अत्याचार, यो सबै कुराको के हो परिस्थिति यो भन्दाखेरि उनले चाहिँ यो पुरानो मरेको, नयाँ नजन्मिसकेको, यो शैतानको समय भनेर त्यसलाई उनले थियराइज गरे भनौँ न, सामान्यीकरण गरे उनले। त्यसमा एउटा शब्द छ अङ्ग्रेजीमा इन्टररेग्नम भन्छ। इन्टररेग्नम भनेको सामान्यतया हामीले यसै शासनान्तरण, एउटाले शासन अर्का हस्तान्तरण गर्यो, त्यो बिचको समय चाहिँ इन्टररेग्नम हो भनेर यसै शब्दको अर्थमा हामीले बुझ्दाखेरि त्यो सजिलरी बुझिँदो एक खालले बुझिन्छ। तर त्यसलाई अलिकति युरोपीय इतिहासमा हेर्दाखेरि चाहिँ त्यो इन्टररेग्नम भन्दाखेरि चाहिँ युरोपेलीले बुझ्ने र हामीले बुझ्ने चाहिँ फरक हुँदो रहेछ। त्यो फरक के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो युरोपमा लामो यो प्राचीन युरोपदेखि पछिल्लो मध्यकालीन युरोपसम्मको उसमा एउटा व्यवस्था आयो थियो, एउटा वंश थियो, व्यवस्था थियो, त्यसले काम गरेन, विभिन्न कारणले 200, 300, 400 वर्ष पछाडि त्यो सकियो, त्यसले काम शासन गर्न सकेन, तर त्यससँग उत्तराधिकारी पनि त्यसले राम्रो जन्माएन भने त्यो बेलामा अनेक हत्या, आतङ्क, युद्ध, हैन, उथल पुथल, यो सारा चिज वर्षौँ चलिरहने त्यस्तो समय रहेछन् युरोपेली इतिहासमा। त्यसैलाई चाहिँ त्यहाँ इन्टरेग्नम भनेर त्यो सन्दर्भमा उनले भन्या रहेछ। हाम्रो सन्दर्भमा पनि आज विश्लेषण गर्दा यो के भएको हो यो भन्दा करिब करिब पुरानोले काम नगरेको, पुरानोले काम नगरेको, नयाँ नजन्मेको, शैतानहरू बाटोभरि बग्रेल्ती आएको, बस आजको समय यही हो। शैतान भनेको फेरि यो हाम्रो फेरि त्यो पनि फरक छ। हामीले यो दन्ते कथामा शैतान चाहिँ धेरै सोच विचार नगर्ने तर ड्याङडुङ सबै थोक गरिहाल्ने, यो खालको शैतानको कुरा हो। हामीले जब शैतानको कुरा गर्छौँ यो खालको कुरा हो। राक्षस जन्मले नै पाप गरेर त्यहाँ परेको भन्ने अर्थमा होइन, भनेको खासै सोच्नु गर्नु केही पनि छैन, सबै थोक हुन्छ भनेर त्यस्ता शैतानहरूको समय हो भनेर तिनले भनेको छ। यो सबै हेरेपछि निर्वाचनको दिन 21 गते फागुनका दिन त्यहाँको सबै साथीहरूलाई, काङ्ग्रेस कम्युनिस्ट सबैहरूलाई भेटेपछि मैले चाहिँ एउटा निष्कर्ष के निकालेँ भने यो नेपाली जात नालायकहरूबाट शासित छँदै थियो, अब लफङ्गाहरूबाट शासित हुने भयो भनेर मैले त्यहाँ एउटा भिडियो मैले त्यहाँ अपलोड गरेँ। त्यसबापत गाली अलिअलि खाएँ, ठिकै छ, केही छैन। तर मैले त्यहाँबाट फेरि म साँच्चीको म गलत साबित हुन पाऊँ भन्ने मैले त्यहीँ भनेको छु। म गलत साबित हौँ, किनभने यो जोखिमपूर्ण शब्द हो। लफङ्गाहरू शासन गर्न आउँदैछन् भन्ने जस्तो शब्द प्रयोग गर्नु यो धेरै जोखिमपूर्ण शब्द हो। यो मैले फिर्ता लिन परोस् भनेर मैले भनेको छु। तर यहाँ अहिले 4.5 महिना जति जति बिते यो जे देखिएको छ यसले हाम्रो सामाजिक अझ डरलाग्दो क्षति, अझ ठुला राजनैतिक दुर्घटनाहरू र यो लम्बिने, जस्तो कि युद्ध सरदारहरू आउँथे हिजोको इन्टरेग्नममा र लड्थे, एउटा नाच्थ्यो, अर्को आउँथ्यो र त्यो पनि नासिन्थ्यो, फेरि अर्को आउँथ्यो। सायद कहीँ न कहीँ हाम्रो क्षितिजमा, नेपाली क्षितिजमा यो खालको कहीँ न कहीँ केही न केही चिज छ वा छैन। यदि यही तरिकाले यिनीहरू 4.5 महिनामा जहाँ पुगेका छन्, जुन गतिमा 4.5 महिनामा जहाँ पुग्दैछन्, यही गतिमा यसै गरी अझै बढ्दै गयो भने 1 वर्षसम्म के हुन्छ, 2 वर्षसम्म के हुन्छ, 3 वर्षसम्म के हुन्छ यो मुलुक? हामी त्यता जाँदैछौँ। अब भाष्यको हिसाबले आजको सबभन्दा ठुलो भाष्य के हो, ठुला प्रश्नहरू के हुन् जसबाट कोही पनि भाग्न सक्दैन भन्ने मलाई लाग्छ। कोही पनि भाग्न सक्दैन। एक, 30, 35, 36 वर्षसम्म यिनीहरूले राज्य लुटेर खाएका थिए, देश बनाउन हामी आएका छौँ, एउटा भाष्य हो। दोस्रो भाष्य, मुलुक ठिकै तरिकाले लोकतान्त्रिक गणतान्त्रिक हिसाबले विकासको रफ्तार ठिकै तरिकाले बढ्दै थियो, देशभित्र र बाहिरका षड्यन्त्रकारीहरू मिलेर, प्रतिक्रियावादीहरू मिलेर प्रतिक्रान्तिकारी घटनाको षड्यन्त्र रचे, प्रतिक्रान्ति भयो। यो दोस्रो भाष्य हो। तेस्रो भाष्य, नालायकहरूले शासन गर्दै थिए र देशमा के पाक्दै थियो भन्ने पनि तिनले बुझेनन्, थाहा पाएनन्। अनेक चिज पाक्यो र लफङ्गाहरूको हातमा सत्ता गयो। यो तेस्रो भाष्य हो। नेपाली मिडियाले, नेपाली बौद्धिक जगतले, यो कन्टेम्पोरेरी हिस्ट्री भन्छ नि, यो सामयिक इतिहासका विश्लेषकहरूले सायद यही भित्र आफूलाई कहाँ राख्ने हो, म कहाँ राख्छु, कमरेड शङ्कर तपाईँ कहाँ राख्नुहुन्छ आफूलाई, कमरेड शक्ति कहाँ राख्ने हो? अबको राजनीतिको, अझ वाम राजनीतिको प्रश्न यही प्रश्न हो, हामीले कहाँ राख्ने हो आफूलाई? 36 वर्षसम्म खाइराखेका थिए, घिचिराखेका थिए, लुटेको लुटै थिए। यो एउटा भाष्य हो, यो अहिलेको सत्ताको भाष्य हो। ठिकै चल्दै थियो, देशी विदेशीले षड्यन्त्र गरे, खाए, मतलब प्रतिक्रान्ति भयो, यो अर्को भाष्य हो। तपाईँले विश्लेषणहरू हेर्नुहोस्, तपाईँले वक्तव्यहरू हेर्नुहोस्, तपाईँले प्रतिवेदनहरू हेर्नुहोस्, पार्टीका प्रतिवेदनहरू, यी सबै वक्तव्यहरू, न्यारेटिभ भन्छौँ नि हामी, भाष्य, यो कहाँ सम्भवतः अब के हुन्छ भन्ने कुराको फैसला यसले गर्नेछ। यो तीनवटा प्रश्नमा मुलुकले के उत्तर दिनेछ, अबको उत्तर त्यो हुनेछ। नत्र सामान्यतया भन्नुहुन्छ भने मैले देख्दाखेरि अघि भने जस्तै 4.5 महिनामा यो भयो जुन मैले नहोस् भन्ने चाहन्थेँ। मैले धेरै पटक भनेको पनि थिएँ कि मुलुकको व्यक्तित्व बन्नु, मुलुकमा मान्छेको व्यक्तित्व बन्नु मैले चाहेर नचाहेर अर्को कुरा हो, तर कसैको साँच्चै विराट व्यक्तित्व बन्छ भने त्यो राष्ट्रको सम्पत्ति हो। मैले धेरै पटक भनेको छु। बालेनको व्यक्तित्व बन्यो, रासोपाको व्यक्तित्व बन्यो, पार्टीका रूपमा व्यक्तित्व बन्यो, असाधारण, यो मुलुकका लागि राम्रो कुरा हो। यदि त्यो व्यक्तित्वले राम्रो काम गरिदिन्छ भने त्यो अरू कसैले डाहा ईर्ष्या गरेर अर्थ छैन, इतिहासको त्यो धेरै राम्रो कुरा हुने थियो। तर दुर्भाग्यले यही भित्र जहाँ पुगेको छ मान्छे हिजो त्यसरी भोट हाल्दाखेरि, म मेरै निर्वाचन त्यो बुथमा भोट हाल्न जाँदाखेरि त्यहाँ घन्टीलाई भोट हालेका मैले जानेका मेरा नातापाताहरू, भाइ भतिजाहरू, भतिजीहरू, तिनीहरूको उस खुसी उल्लास, हाम्रो अङ्कलहरू तिमीहरूले राम्रो गरेनौ, तिमीहरूले पटक पटक भन्दा पनि राम्रो गरेनौ, अहिले तिमीहरूलाई हामीले घुँडा टेकाउने भयौँ, स्वाद दिने भयौँ भनेर तिनीहरूमा जुन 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 उत्साह थियो, खुसी थियो, आज त्यो कोही कोही मेरो भाइ भतिजा अहिले बोल्ने स्थितिमा छैन, बोल्दैन, स्वाभाविक हो। अब 4-5 महिनापछि बोल्नेछन् तिनीहरूले, गल्ती भएको रहेछ भन्नेछ, किनभने तथ्यले त्यो सिकाउँदै जानेछ, तथ्यले सिकाउँदै जानेछ। गल्ती भएछ भन्नुको अर्थ फेरि उनीहरूले धेरै, मैले त्यस्तो धेरै गाली गर्ने इतिहासमा जनतालाई जनमतलाई गाली गरेर न साध्य हुन्छ न अर्थ छ, फेरि न औचित्य छ, अर्थ पनि छैन। म जस्तो नालायकलाई नै भोट हाल्नु पर्थ्यो भनेर मैले दाबी गरेँ भने, म भन्दैछु फेरि पनि, म नालायक छु, म पार्टी सुधार्न सकिनँ, मलाई पार्टीले जिम्मा, मलाई मुलुकले जिम्मा जुन दियो, अपार भोटका साथ दियो, 74 सालमा निर्वाचनमा गाउँदै हिँडेका महिलाहरू जसरी जुन जुन निष्फिक्री तिनले चाहिँ नाच्दै थिए, उफ्रिँदै थिए, तिनलाई भोक थिएन, निद्रा थिएन, तिनीहरूप्रति म इमान्दार हुन नसकेपछि, तिनीहरूका प्रति म इमान्दार हुन नसकेपछि, मैले बेइमानी गरेपछि फेरि तिमीलाई मलाई दिदीबहिनीहरूले, मेरा भतिजीहरूले, मेरा भान्जीहरूले, मेरा भान्जाहरूले, मेरा साथीहरूले, छिमेकीहरूले मलाई नै भोट दिनुपर्छ भन्ने कुरा पनि त्यो आग्रह गलत हुन्थ्यो। यसर्थ हिजो घन्टीलाई भोट नजानुपर्ने कारण मैले देख्दिनँ। कारण थियो हामी यतिसम्म नालायक थियौँ कि घन्टीलाई सर्लाक सुर्लुक भोट जानुपर्ने स्थिति बन्यो। अब वामपन्थले यो भन्छ भन्दैन, भन्दैन, त्यो वामपन्थको दिन सकियो, आजका दिनदेखि सकियो। जसले यो कुरा स्वीकार गर्दैन दुनियाँको सामने उभिएर मानिसहरू भन्छन् नयाँ पुस्ता वामपन्थ बुझ्दैन, बुझ्दैन। वामपन्थले के अरे नयाँ पुस्ताले वामपन्थ बुझ्दैन, यो अर्को भाष्य बन्दै गएको छ, यो जबरजस्ती बनाएको भाष्य हो। वामपन्थीले नयाँ पुस्ताले त देखेको के हो भने वामपन्थी भन्ने वामपन्थी नहुने भएपछि त्यो अलमलमा परेको हो, अलमल्लियो। वामपन्थी भन्छ, वामपन्थको परिभाषा हेर्दा सुन्दा बुझ्दा खोज्दा पढ्दा यस्तो देखिन्छ, तर आफू चाहिँ वामपन्थी छैन फेरि। भनेपछि त्यो उसको त्यो प्रोग्राममा पसेन क्या। आज भएको त्यही हो, नत्र कुन हाम्रो बच्चाले बुझ्दैन कर्णालीको गरिबीको मुद्दा वामपन्थी मुद्दा हो भन्ने कुरा कुन बच्चाले बुझ्दैन? कुन तथ्य, यो तथ्यलाई कुन बच्चाले बुझ्दैन? मधेस हाम्रो मुद्दा हो, कसले बुझ्दैन? महिलाको मुद्दा यो वामपन्थी मुद्दा हो, कसले बुझ्दैन? गरिबको, श्रमिकको।
अलिकति बिरामी भएर ऋण लियो, ऋणको ब्याजको स्याज लायो, मिटर ब्याज लायो, त्यहाँ घरबाट नाङ्गिएर निक्ल्यो, सहरमा गाउँ काम छैन, विदेश पस्यो। यो विदेशीदै गरेको मान्छेको मुद्दा कसको मुद्दा हो? यो रासोपाको मुद्दा हो? यो काङ्ग्रेसको मुद्दा हो? राप्रपाको मुद्दा हो? अरू कसैको मुद्दा हो? यो त हाम्रो मुद्दा हो, यो वामपन्थी मुद्दा हो, अथवा हाम्रो भनेको वामपन्थी भन्नेहरूको मुद्दा हो। हामीले यो मुद्दा उठायौँ भने वामपन्थी के अरे यस्तो यो तथ्यलाई तिनीहरूले बुझ्नेछन्, त्यो जेनजीले बुझ्नेछ, नयाँ पुस्ताले बुझ्नेछ। किनभने मेरो उमेरमा म जति त्यो उनको उमेरमा म जति सचेत थिएँ त्योभन्दा धेरै सचेत आजको त्यो पुस्ता छ भनेपछि मैले यो कुरा स्वीकार गर्नुपर्छ कि मभन्दा त्यसले धेरै कुरा जान्दछ। तर उसलाई जान्नका लागि सामग्री नै हामीले गलत दिएपछि ऊ अल्मलिएको मात्रै हो। यसर्थ म सम्पूर्ण विश्वासका साथ के भन्छु भने वामपन्थ हामीले आज भनेको वामपन्थ, मैले अघि भने हामीले गर्नु के हुन्थ्यो होला भन्दाखेरि म वामपन्थी भएर मैले धेरै पटक यो कुरा भनेको पनि छु। आजसम्म के हुन्थ्यो भने यो 10 वर्षमा, अब करिब 10 वर्ष हुँदैछ, 72 पछि 74 पछिको 10 वर्षमा हामी कृषिमा आत्मनिर्भर हुन्थ्यौँ, एक कमरेड हुन्थ्यौँ। म आफै कृषि मन्त्री भएर धेरै पटक दुनियाँका सामने ल यसो यसो गरौँ हुन्छ भनेर भनेको छु। कोही यहाँको विज्ञ, देश बाहिरको भित्रको डाक्टर, कोही प्रोफेसर, कोही कन्ट्राडिक्ट गर्दैन। यसरी हो। हामी 3 वर्ष जतिमा खाद्यान्नमा, 4-5 वर्षमा माछा मासुमा, 5-7 वर्ष 7 वर्ष वरिपरिमा फलफुलमा समेत, दलहनमा समेत हामी आत्मनिर्भर हुन सक्छौँ। हामी पर्याप्त यो नेपाली जातले आफूलाई खान सक्ने, खान चाहिने, हाम्रा छोराछोरीले पेटभरि खाने सबै चिज हामीले उमार्न सक्छौँ। हामी त्यो बाटोमा जान सक्छौँ। त्यो बाटोमा जाँदाखेरि औद्योगिकरणको एउटा आधार तयार हुन्छ। संसारभरिको विकासको नियम यही हो। यहाँ हामीले गफ गरेर हुँदैन। यो गफ चाहिँ हामी वामपन्थी नभएर सुनेका हौँ। किनभने हामीले सुनेको के छ भने विश्व ब्याङ्क छ, आइएमएफ छ, पहिलेदेखि नै यस्तै चलन चलेर पनि आएको छ। अनि उनीहरूले भन्छन्, म एकजना इकोनोमिस्ट, हाम्रो शक्तिजी हुनुहुन्थ्यो त्यो क्याबिनेटमा, उहाँले सम्झिनु भएको छ कि छैन, मैले 22% किसानलाई एउटा बचतको एउटा प्रोग्राम राखौँ भनेर मतलब एउटा ऊ पेस गर्दाखेरि एकजना ठुला अर्थशास्त्रीले के भने भन्दाखेरि चाहिँ यो त कालाबजारी हुन्छ, किनभने 20% भन्दा बढ्ता सहुलियत दिने कुरा कालाबजारी हुन्छ भने। यस्तो अर्थशास्त्र पढेर हुर्केको, यो लिबरल इकोनोमी पढेर हुर्केको, यो अर्थशास्त्र पढेका, यो अर्थशास्त्र मात्रै विकासको बाटो हो भन्ने बुझेका हामी समेत, हामी पार्टीहरू समेत, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, त्यो अर्थमन्त्री, अस्ति एउटा कलाकारले लेखेको भनेको त्यो ठिकै हो। हरेक अर्थमन्त्रीको काम भनेको यो कर यताबाट यता ल्याएर यताबाट यता सारेपछि यो सारेको कर यता सारेर यताबाट यता सारेपछि यो यसो यसो हुन्छ। आम रूपमा कसैले अङ्ग्रेजीमा अलि धेरै भन्ला, कसैले नेपालीमा अलिकति भन्ला, कसैले अर्कालाई भन्न लगाउला। हाम्रोमा वास्तवमा हाम्रो बजेट बनाउने प्रणाली, सोच्ने, मुलुकको विकास गर्ने त्यो नै वामपन्थी कहिले पनि हुँदै भएन। अलिअलि प्रकाश चन्द्र लोहनीले सुरु गरेका थिए क्यारे, पछि चाहिँ महेश आचार्यहरू आए। महेश आचार्यले लेखिदिएको बजेट कपी पेस्ट गर्ने, त्यसमा को भन्ने, त्यसमा चाहिँ हाम्रा भए पनि अर्काका भए पनि, अनि त्यस पछाडि चाहिँ ऊ गर्ने तिनीहरूले चाहिँ। यसरी हामी आफ्नो विकास हामीले आफैले गर्न सक्छौँ भन्ने कुरा, किनभने विकास भनेको अर्थशास्त्र भनेको त्यो आर्थिक लेनदेन हिसाब किताबको मात्रै कुरा छैन क्या यहाँ त।
राजा विकास गर्न चाहन्थ्यो। राजाका सबै हेर्नुहुन्छ, भाषण हेर्नुहुन्छ भने बीपीका भन्दा कम छैनन् त्यतिखेरका भाषण, विकास गर्नुपर्छ भन्ने कुरा। तर स्रोत पनि ल्याएकै हो। रसाहरूले पनि ल्यायो, चिनले पनि दियो, अमेरिकाले दियो, ब्रिटिसहरूले दिए, स्विसहरूले दिए, कसले दिएनन् हामीलाई पैसा? जापानीहरूको त छोडिदिनुहोस्, कति दिए कति दिए, इन्डियनहरूले हामीलाई पैसा दिए। तर हामी यस्तो यस्तो घसाइएको मुलुक भयौँ, उनीहरूले दिन छोडेपछि हामीले काम गरेनौँ, हाम्रो होल त्यो इकोनोमीले काम गरेन। त्यही बेलामा सिङ्गापुरले विकास गर्यो, त्यही बेलामा त्यस्तै गरी विभिन्न तरिकाको त्यो शीत युद्धका फाइदाहरू लिएर सिङ्गापुरले विकास गर्यो, थाइल्यान्डले विकास गर्यो, हङकङले विकास गर्यो, दक्षिण कोरियाले विकास गर्यो, अरूले विकास गरेर गए। हामी ब्रोइलर कुखुरो जस्तो भयौँ। त्यसले खान दिन छोडेको बेलामा हामी चाहिँ सकिने भयौँ। काङ्ग्रेस आयो, विकास गर्ने कुरा गर्यो, भयो पनि, बाटो पनि खनियो, स्कुलहरू बने, स्वास्थ्य चौकीहरू बने, बाटो बन्यो, गाडी आए, यो ब्याङ्कहरू खुले, रेस्टुरेन्ट खुले, बाहिर जाने चाहिँ व्यवस्था भयो, हामीले पासपोर्ट पाउने भयौँ, भिसा पाउने भयौँ, जान पाउने भयौँ, यो सबै भयो। तर फेरि पनि मुलुकले आफैले आम्दानी गर्ने, आफ्ना खुट्टामा बाँच्ने, आय खोज्ने, त्यो चाहिँ हामीले राजाका पालामा जस्तै भयो, त्यो हामीले आफैले गर्न सकेनौँ, गरेनौँ। अरू विकास गर्यो, बाटोको विकास गर्यो, मैले पटक पटक भनेको छु, बाटोको विकास गर्यो, गाडी धेरै कुदे, हिजो हिँडिन्थ्यो, अब बस चढ्नुपर्ने भयो, बस चढ्न पैसा तिर्नुपर्ने भयो, बच्चालाई स्कुल नजिकै ल्यायो, बोर्डिङ ल्यायो, यत्रो टाई किनिदिनु पर्यो, छालाको एउटा जुत्ता झुन्ड्याइदिनु पर्यो, अनि त्यसलाई पैसा चाहियो। अब रुगै लागे पनि यो के अरे उसमा आइसकेपछि नजिकै स्वास्थ्य चौकी आएपछि त हस्पिटल गइहाल्नु पर्यो, जचाइहाल्नु पर्यो, पैसै तिर्नु पर्यो। हर क्षेत्रमा मान्छेको व्यय हुने खालको विकास त भयो, तर आय हुने खालको कुनै काम गरिएन। मैले पटक पटक भनेको छु, इन डिफेन्स अफ डेमोक्रेसी यत्रो किताब लेख्नुभयो हाम्रो रामशरणजीले, त्यही किताब हेर्नुभयो भने पनि कृषिमा के भयो, उद्योगमा के भयो, उद्योगमा बिचमा अलिकति बढेको यो छ नि, यो कार्पेट र गार्मेन्टको अलिकति बढ्या छ, नत्र भने हाम्रो त्यसले हाम्रो आफ्नो औद्योगिकरणको प्रक्रिया सुरु भएन। त्यही इकोनोमी, त्यही अर्थतन्त्र हामी कम्युनिस्टहरूको पनि भयो, भरतमोहनजी आउँदा पनि भयो। भरतमोहनजी आउँदा राम्रो एउटा काम के भएको थियो भन्दाखेरि सामाजिक सुरक्षाका लागि राम्रो काम भयो, तर उत्पादनका लागि के भयो भनेर हेर्ने हो भने त्यहाँ पनि भएन। अर्थमन्त्रीको मात्रै के कुरा गर्नु, प्रधानमन्त्रीको कुरा गर्दैछु, पार्टीको कुरा गर्दैछु, हाम्रो त्यो चेतनाको पार्टी हो। त्यसर्थ के गर्ने हामीले भन्दा हामी यी सारा भ्रमहरूबाट बिउजने, हामी अब बिउजन पर्छ, बिउजन पर्छ। र हामीले त्यो कार्यक्रम भनेको यही, जस्तो मैले भने नि, कृषि, कृषिबाट उद्योग, उद्योगबाट सेवा क्षेत्र हुँदै जाने। शिक्षाकै कुरा गर्दाखेरि ल आज शिक्षा हामीले दिन सक्छौँ कि सक्दैनौँ सबै कुरा, यो प्रश्न क्षमताको प्रश्न हो। तर कम्युनिस्टहरू बसेर शिक्षा प्राइभेट हुन्छ कि हुँदैन भनेर कम्युनिस्टहरू बसेर छलफल गरेपछि त्यो कमिटी कम्युनिस्टहरूको हो कि होइन, त्यो पार्टी कम्युनिस्टहरूको हो कि होइन? शिक्षा प्राइभेट हुन्छ कि हुँदैन भन्ने प्रश्न, यसको आधारभूत प्रश्न के फिलोसफीको प्रश्न बन्छ भने त्यो कम्युनिस्ट पार्टी हो कि होइन, त्यो कम्युनिस्ट पार्टीको त्यो कमिटी हो कि होइन? यसर्थ हामी त्यसै हारेका छैनौँ है, हामीले यस्ता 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 धेरै गर्दै आयौँ र हामी हार्यौँ। अब के गर्ने हो भन्दा अब आगामी दिनमा एउटा मैले अघि भने नोटिस गरियोस्, टिपेर राखियोस्। म फेरि पनि गलत साबित हुन चाहन्छु। यो मैले शब्द लफङ्गागिरी भनेको छु, यो लफङ्गागिरीले ठक्कर खान्छ।
यसले भित्र वा बाहिर सम्झौता गर्न पुग्छ, दुवैतिर सम्झौता गर्न पुग्छ पनि सक्छ। अदालतले हाम्रो यो साथीहरू ज्ञान के अरे गगनहरूको मुद्दा उल्टिन सक्ने गरी एउटा निस्साक्य जारी गरेको छ। यो यसै भएको छ। अब के हुनेवाला देख्दैछु म भन्दाखेरि यदि त्यस्तो भयो भने दुईटा सम्भावना, एकदमै तड्कारा सम्भावना देखिन्छन्। यिनीहरूले नै आफ्ना नालायकीहरूलाई ढाक्नका लागि।